बनाउनुपर्छ है, स्वतन्त्रमा बालेन हर्क गोपी नै बनाउनुपर्छ। तपाईँ पशुपति गठा त्यति गर्नुहुन्छ कि गर्नु न भनेर मलाई सोधेको छ। मैले के भनेको छु भने मैले भन्नै गर्दाखेरि होइन, हामी यो उहाँहरूले गरेको कामको पाटोलाई मैले पनि मेरो पनि प्रशिक्षण के उसमा दौडानु छ, मैले पनि गरिरहेको छु। मेरो क्षेत्रमा जति काम गर्ने पनि मैले गरिरहेको छु। त्यो गर्ने क्रममा तपाईँहरूले काहीँ गलत भेटाउनु भएको छ छैन, तपाईँहरू अझै पनि मलाई निगरानी राख्नुहोस् र त्यहाँ बागडोर 16 वटाको बागडोर सम्हाल्न म त्यहाँ जान्छु र गर्छु भने तपाईँहरूलाई पनि त्यहाँ क्षेत्र वाइजका तपाईँहरूलाई पनि प्रतिनिधि बनाउँछु। प्रतिनिधि बनाएर तपाईँ मसँगै सहकार्य गर्नुपर्छ। अहिले मलाई त हर्क सम्पानज्यूले त मलाई त होमवर्कै दिएर जानुपर्छ। तपाईँ 15 दिनमा एकचोटि तपाईँ सफा गर्नुहुन्छ टोल भनेदेखि तपाईँले प्रत्येक बिहिबार राम्रो काम शुभ काम चाहिँ प्रत्येक बिहिबार तपाईँले चाहिँ वडा टोल बढार्नुपर्छ, तपाईँले नाली सफा गर्नुपर्छ भन्नुभएको छ। त्यही कुरामा अघि पनि एउटा मिडियाले सोध्नुभयो, हामीले त्यहाँ चियापान गरेका थियौँ, चियाका कप त अत्रता त्यसो सर्वत्र छरिएका थिए नि। अघि तपाईँहरूको मिडिया मार्फत मैले त्यो देखाउन चाहेको होइन, किनभने मेरो टोलमा म गर्छु, यो सधैँ गरिरहेको छु, आज पनि गर्नुपर्छ, हामीले गर्नुपर्छ भनेर मैले चाहिँ आफ्नो काम गरिरहेको छु। मैले चाहिँ यो छ कि हजुरको जुन तपाईँले भ्रष्टाचारका कुरा गर्नुभयो हामीमा हुँदैन है हजुरको चाहिँ। किन हुँदैन भन्नुहुन्छ भने भ्रष्टाचार गरेर खानु नै छैन कि हजुर हामीले। मैले चाहिँ त्यो भ्रष्टाचार गरेर नखाने भने पनि म हिजो कुनै पार्टीमा बस्दाखेरि भ्रष्टाचार नगरेर खानुहुन्न भन्ने कुरा मैले सब सिकेको छु। त्यो चाहिँ हाम्रो इथिक्सले बताउँछ, मेरो इथिक्सले बताउँछ र म त्यो कल्चरबाट हुर्केर आएको र आफ्नै पौरख गर्नुपर्छ, आफ्नै पसिना बगाउनुपर्छ, श्रमदान दिनुपर्छ भन्ने चाहिँ मेरो इथिक्सले बताउँछ। त्यो इथिक्स मैले लागू गर्नका लागि म आज 16को वडा अध्यक्ष उठ्न खोजेको छु हजुर।
अब तपाईँ अहिले कसको रुल्स फलो गर्नुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाह जो उहाँ बाहिर निक्लिनुहुन्न, उहाँले सडकमा फोहोर टिपेको ओरेको त्यस्तो देखिन्न, तर धरानका मेयर जनतासँगै लडीबडी गरेर धुलाम्मै भएर काम गरिराख्नु भएको हुन्छ। तपाईँलाई अघि भर्खरै पनि अब तपाईँले यहाँ दिनौँ जस्तो आफै सफा गर्नुहोस्, नभए हप्तामा 4 चोटि भए पनि सफा गर्नुहोस् भनेर जुन खालको होमवर्क पढाउनु भयो, श्रमदानबाट नै काठमाडौँ परिवर्तन गर्न सक्ने सम्भावना देख्नु भएको छ?
श्रमदानकै पाटोमा भन्ने हो भने म जस्तो लाग्दा तपाईँ पनि लाग्नुपर्छ, मिडियाले पनि कभरेज गरिदिनुपर्छ, जनता पनि सबुक हुनुपर्छ, सुलभ हुनुपर्छ, जनताले पनि सिक्नुपर्छ। केही पाटोहरू अब त्यो श्रम हामीले गरेको चिजहरू डम्पिङ साइटमा लगेर फ्याँक्नको लागि अलिकति टाढा हुन्छ होला, त्यसमा हामीले खर्च पनि गर्नुपर्छ। ती चिज भनेका ती नितान्त एउटा निड्सका कुरा भनौँ, आवश्यकता कुरा भयो कि हजुरको, ती कुराहरूमा गर्दाखेरि त्यसलाई खर्च भनिँदैन, त्यो विकासकै क्रमको पाटोमा जोडिन्छ। तर के भने विकासकै पाटोमा जोडिएर एक ट्रक फोहोर फ्याँक्यो भने 4 ट्रक बिल बनाउनु भने चाहिँ हाम्रो पाटोमा पर्दैन कि हजुर, त्यो पर्दैन। त्यो गर्नका लागि चाहिँ सबैजना हामी सबुक हुनु पऱ्यो के, तपाईँहरूले पनि मिडियाका आँखाले देखिराख्नु पऱ्यो, हेरिराख्नु पऱ्यो, हामी श्रमिकले पनि काम गर्न सिक्नु पऱ्यो र मैले पनि श्रमदान हप्तामा एकचोटि दिने भन्ने कुरा टोल टोल, समाज समाज, क्षेत्र क्षेत्र, वडा सबै गर्नुपर्छ क्या हजुर, सबैजना मिलेर गर्नुपर्छ। त्यो सबुक सिकाउने चाहिँ हामीले सबैजनालाई हामी जुटाउन सक्ने चाहिँ हाम्रो यथास्थिति हाम्रो पुग्छ हजुरको त्यहाँ।
अब तपाईँले पनि सामाजिक सञ्जालमा हेर्नुभएको होला, यति बेला जो लोकप्रिय भएका व्यक्ति छन् उनीहरू क्यामेराको वरिपरि वरिपरि हुन्छन्। तपाईँले एउटा फोहोर टिप्दै गर्दा पहिला क्यामेरा तयार हुन्छ कि तपाईँ पहिला फोहोर टिपिसकेपछि तपाईँको क्यामेरा?
होइन नि हजुर, मेरो इथिक्सले के भन्छ भने, मेरो त कल्चरले र मेरो समाजले नै के भन्छ भने, मैले त्यो जानेको कुरा म यहाँ मात्रै बसिनँ, देश विदेश बसेँ। तपाईँले मेरो बायोडाटा नै भन्यो भने म 14 वर्ष हङकङमै बसेँ। म भने एउटा कम्युनिस्ट कन्ट्रीमा 14 वर्ष बसेँ, त्यहाँको सबुक चाहिँ मैले सिकेको छैन होला र मिसन मलाई थाहा छैन र थाहा छ। तर के भने हामीले एउटा चक्लेट खान्छौँ र चक्लेट खाएर गुलियो चाहिँ हामी मुखमा हाल्छौँ, चक्लेटको खोटा भुइँमा फ्याँकिसकेको हामीलाई थाहा हुँदैन नि हजुर। हाम्रो 4वटा 6वटा खल्ती चाहिँ राखेको कारण के त, सोका लागि मात्रै राख्ने हजुर। त्यो चक्लेटको खोस्टा चाहिँ खल्तीमा हाल्नु के हजुर, अनि घरमा गएपछि आफ्नो डस्टबिनमा झार्नु के हजुर, अनि डस्टबिनमा झार्ने त्यो बानी बसाल्ने जबसम्म हामीले सक्दैनौँ नि तबसम्म हाम्रो निट एन्ड क्लिन हुँदैन। अनि अर्को एउटा कुरा, हामी गुर्खा चाहिँ खान्छौँ, रोग चाहिँ पाल्यौँ, अनि गुर्खा खोस्टा चाहिँ भुइँमा फ्याँकेर हामीलाई थाहा नै हुँदैन। चुरोट खान्छौँ, त्यसले रोग पाल्यौँ, हामीले चुरोट खालेर रोग पालिरहेको छौँ, त्यो चुरोटको त्यो के भन्छ त्यो ठुटो चाहिँ भुइँतिर फ्याँकेको थाहा हुँदैन। तर हामीले विदेशतिर गएर हेरौँ न हजुर, आफ्नो बाटोमा चुरोट खान्छौँ भने त्यो तपाईँ ओपन स्काईका कुराहरू आउँछन्, घरभित्रमा खान नहुने नहुने कुरा आउँछन्, तर एस्ट्रे चाहिँ आफूले बोकिराखेको हुन्छ। एस्ट्रे बोक्ने, चुरोट खाने, धुलो झार्ने, सबै गर्ने, धुलो पनि झार्दैन, त्यो एस्ट्रे चाहिँ त्यहाँ राखिसकेपछि आफ्नो खल्तीमा राख्ने। त्यो बानी जबसम्म हामीले नेपाली सिक्दैनौँ तबसम्म हुँदैन। तर विदेशकै कुरा गर्दा हजुरको हाम्रो चाहिँ बाटो मात्रै छ कि हजुरको, पिच मात्रै छ। विदेशमा त तल बाटोबाट तल जमिनबाट आउने ठाउँमा पनि पिच हुन्छ कि हजुरको। त्यहाँनिर गाडी बाटोमा निकाल्छौँ भने त्यहाँनिर पानीको फोराले गाडीको चक्का सक्का धोएर बाटोमा निकाल्छौँ।
होइन, मेरो प्रश्न त्यो होइन। यति बेला तपाईँलाई पनि आरोप लाग्छ, भोलि मलाई पनि लाग्छ, अहिले मिडियालाई पनि व्यक्तिले किनेर चलाइरहेको छ, त्यसै कारण उनको उठेको बसेको जहाँ गएको पनि भिडियो खिचेर हाल्यो भनेर हामीमाथि पनि आरोप लाग्छ। मैले भने नि, तपाईँले कुनै फोहोर सङ्कलन गर्दै गर्दा अर्थात् काहीँ सफा गर्दै गर्दा पहिला क्यामेरा तयार हुन्छ कि कुचो तयार हुन्छ?
होइन, पहिला कुचो तयार गर्नुपर्छ। किन त्यो राखिन्छ?
त्यो क्षमता राख्नुहुन्छ?
यदि मेरो ओडामा कुचो तयार गर्न मलाई वडा अध्यक्ष बनाएर जिताएर पठाउँदै गर्दा मैले कुचो तयार गर्दा पहिला म मिडिया बोलाएँ भने चाहिँ त्यो मिडियाबाजी प्रचारबाजी भयो। मैले कुचो बोकेर मैले आफ्नो काम गरेँ भने चाहिँ त्यो श्रमिक भयो क्या हजुरको, र आफ्नो एरिया र आफ्नो टोल राम्रो बनाउने वडा अध्यक्ष रहेछ भन्ने भयो। त्यो चाहिँ अब भोलिका दिनमा मैले त्यो गरेँ भने त तपाईँले मलाई मिडियाबाजी गरिदिनु न। किन भन्नुहुन्छ भने मैले कुचो तयार पार्न सकेर मिडिया त चाहिँदैन। अघि के भन्नुभयो मेयरज्यूले, त्यो पनि एउटा बुझ्नु, हामीले बुझ्न जरुरी छ। जस्तै बालेन शाह पनि बोल्नुहुन्न नि, आज बोलेको भए बालेन शाह हुनुहुन्न। रवि लामिछाने बोल्नुभयो नि, 12 बाहिर 14 बाहिर भन्नुभयो, उहाँलाई आज के परिरहेछ, अप्ठ्यारो परेको छ नि हजुर। त्यो कसरी अप्ठ्यारो परेछ उहाँको ठाउँको कुरा, त्यो त्यता पनि गएन। तर हाम्रो बालेन शाहज्यूले त बोल्नुहुन्न नि, अर्कासम्मले बोल्नुहुन्न, खोलामा गएर ढुङ्गा बोकिराख्नुहुन्छ, त्यहाँ मिडिया खिचेको छ र छैन नि। तर उहाँको एक दुईवटा आफ्नो युट्युब होला, आफ्नो च्यानल होला, आफ्नो कुनै केही होला, त्यसमा निक्लेको छ कि हजुरको। तर बोल्नु यसरी बोल्नु चाहिँ राम्रो होइन कि हजुरको, थोरै बोल्ने धेरै काम गर्ने।
दिदी, तपाईँले उहाँले जसरी भन्नुभयो, व्याख्या गर्नुभयो, उहाँ देश विदेश घुमेको कुरा सायद त्यो यहाँ लागू गर्छु भनेर जुन खालको आँट हिम्मत लिएर आउनु भएको छ, सम्भावना छ?
सम्भावना छ भन्दा पनि उहाँ घुम्नुभन्दा पनि बढी अहिलेको युवा जेनेरेसन देश विदेश घुमिसक्यो हो। उहाँ त 10 वर्ष पहिलाको कुरा गर्दै हुनुहुन्छ भने 10 वर्ष पछाडि अहिले यति बेला 21औँ शताब्दीको जेनेरेसनमा अहिलेका युवा पुस्ता जति पनि विदेशमै छन् भनेपछि अब उहाँले यति बोल्दै गर्दा युवा जेनेरेसनमा पनि चाहिँ परिवर्तन आउनु पऱ्यो क्या। विदेशमा यस्तो थियो, अहिले अब हाम्रो देशमा पनि अब त्यहाँका मेयर होइन, वडा अध्यक्ष, वडाका मेयर सबैजनाले चाहिँ यस्तो देश परिवर्तन खोज्दै हुनुहुन्छ। उहाँहरूलाई हामीले साथ सपोर्ट दिएर यसको पक्षमा चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने हाम्रो पनि कर्तव्य हो, हाम्रो पनि जिम्मेवारी हो, हामीले गर्नुपर्छ भन्ने धारणा चाहिँ जनताले पनि राखिदिनुपर्छ क्या। उहाँ एक्लैले गरेर पनि सम्भव छैन नि त।
त्यसो भए 16 नम्बर वडामा धेरै स्वतन्त्र उम्मेदवार उठ्नु भएको छ, सबैमध्ये छानेर हाम्रो पशुपति खडायतलाई नै जो ग्यासको चिन्हमा नै मतदान चाहिँ किन गर्ने?
तपाईँको एउटा कुरो कस्तो हुन्छ भने अब उहाँ धेरै पुरानो मान्छे पनि 16 नम्बर वडाको, उहाँले त्यहाँभित्र बसेर गर्नुभएका धेरै कामहरू पनि अहिले उदाहरणीय बनाइसकेका रहेछन् 16 नम्बर वडामा। त्यही कामलाई लिएर पनि उहाँ अलिकति बुझेको मान्छे, जानेको मान्छे र उहाँले गरेको काम र क्रियाकलापलाई नै मध्यनजर राखेर 16 नम्बर वडावासीले चाहिँ उहाँको भिजनलाई, उहाँको मिसनलाई नै अगाडि बढाउनु पर्छ र उहाँलाई चुनाव जिताएर नै उहाँलाई अगाडि लानुपर्छ भन्ने मेरो एउटा धारणा हो होइन। र उहाँले भोलि चुनाव जितेर गइसक्दाखेरि फेरि जनताको हित र 16 नम्बर वडाको हितमा काम गर्नु भएन भने उहाँको राजनीति जुन माहौल पनि यही 2 वर्षभित्रमा खतम हुन्छ कि फेरि 84भन्दा अगाडि नै उहाँ सकिनुहुन्छ। र उहाँ मलाई जहाँसम्म लागेको छ उहाँले गर्नुहुन्छ 16 नम्बर वडाको लागि र त्यहाँको जनताको लागि। न जनताको चित्त दुखाउनु हुनेछ, न वडालाई नै अहिलेको जस्तो होइन, यो यतिको चाहिँ जुन पार्टीले गर्दै गरेको अवस्थामा चाहिँ उहाँले वडा छोड्नुहुन्न।
त्यसो भए 16 नम्बरको जुन बासिन्दालाई म हर्क बालेन गोपी जस्तो बनेर देखाउँछु भन्ने तपाईँसँग एजेन्डा के छ?
ए त्यस्तो एजेन्डा त हामीले टन्न बोकेका छौँ, एजेन्डा त धेरै पनि हुन्छ होला, त्यो एजेन्डा त गर्नु पो सकिँदैन भन्ने मलाई पो उ लागेको छ। अब अवधि चाहिँ भने बाँकी 2 वर्ष बाँकी रह्यो।
2 वर्ष।
अब उहाँले भने जस्ता एजेन्डाहरू भने हाम्रो काठमाडौँ नगरपालिकामा त अघि नै भन्यो भने महानगरपालिकामा हर्क सम्मानज्यूले त भनिसक्नु भयो, ए म त रिङ रोड त यस्तो राम्रो छ भनेको त यस्तो रहेछ भन्नुभयो नि होइन हजुर। अब तारका कुराहरू भए, पानीका कुराहरू भए, बाटोको बिजुली बत्तीका कुराहरू भए, बाटोका कुराहरू भए आदि इत्यादि। अनि मेरो त 16 नम्बरभित्र अहिले मैले नि भने नि नौरो पनि 6 आना जग्गा त सार्वजनिक जग्गा उत्खनन गरेर छ, त्यहाँ पार्क बनाउनै पर्ने छ हजुरको। चिल्ड्रेन पार्क बनाउनु पऱ्यो, गार्डनरी बनाउनु पऱ्यो होइन हजुर, ग्रिनरीको बनाउनु पऱ्यो। अब रोड बत्तीका कुराहरू भए, सडकका कुराहरू भए आदि इत्यादि धेरै छन् हजुरको। अब त्यहाँ त फेज वाइज गर्दाखेरि प्राथमिकताका कुरा आउँछ कि हजुरको। प्राथमिकताका कुरा आउँदाखेरि अब कुनलाई प्रायोरिटी 2 वर्षभित्र कुनलाई प्रायोरिटी दिने, कसरी गर्ने भन्ने कुरा त्यहाँ हामीले मिसन राखेका छौँ, हाम्रो भिजन पनि छ। अब म त तिनटै मेयरको सल्लाह सुझाव लिएर यी चिजहरूमा म अगाडि बढ्नुपर्छ, ताकि म गएर कुर्सीमा बस्ने होइन हजुर, म त फिल्डमा खटेर काम भन्ने कुरा लागेको छ। र यी चिजहरूलाई मैले राम्रो नबनाउनु छ, सायद मेरो त त्यो ऊ नै हुँदैन हजुरको, मेरो मिसन भिजन पनि पुरा हुँदैन जस्तो लाग्छ।
अन्त्यमा, भिडियोको अन्त्यमा तपाईँलाई नै भोट हाल्नुपर्ने भन्दै जुन खालको एउटा तपाईँको एउटा एजेन्डा सहित अर्थात् नारा सहित आम जनतालाई प्रस्ट्याइदिनुहोस्, अर्थात् तपाईँको चिन्ह ग्यास चिन्ह।
हजुर, मैले आम जनता, हाम्रो 16 वडा आम जनतालाई मैले के भन्न चाहन्छु भने, मैले 16 वडावासीलाई मैले के भन्न चाहन्छु भने, जुन तरिकाले म मिसन भिजनमा आएको छु र मैले टोल सुधारको अध्यक्ष भएर मैले 9 रोपनी 6 आना जग्गा त्यहाँ हाम्रो टोलवासीको एरियामा एउटा गिनेर एउटा पार्क बनाउने मिसन लिएर आएको छु र त्यो बाटो क्लियर गर्नुपर्छ, बाटो पनि खोलिरहेछ, बाटो क्लियर भएको छैन, पानीको पनि त्यस्तै लथालिङ्ग छ, बत्तीको पनि त्यसै लथालिङ्ग छ, अनि सडकहरूमा क्यामेराहरू पनि त्यस्तै छन्, लथालिङ्ग भएका अवस्था छन्, क्यामेरा छैन, सिसी क्यामेराहरू छैनन् आदि इत्यादि कुरालाई तपाईँहरूलाई चाहिँ के भन्छु भने त्यो बनाउनको लागि र त्यो मिसनमा मलाई भिजनमा तपाईँहरूलाई प्रश्न दिनुहुन्छ गर्नुहुन्छ भने मेरो ग्यास सिलिन्डरमा चिन्हमा मतदान गरी मलाई अत्याधिक मतले विजय गराइदिनुहोस्। यी चिजहरू सबै हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्छु भने यी चिजहरू सबै पुरा गर्ने लक्ष्यका साथ म अगाडि बढेको छु। एकचोटि मलाई ग्यास सिलिन्डरमा मत हाली जिताइदिने काम गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
दिदी, यही आह्वान तपाईँ पनि गरिदिनु होला, त्यसपछि बिदा हौँ।
सर्वप्रथम त 16 नम्बर वडावासीहरूलाई दशमलव जोडेर मेरो नमन भन्न चाहन्छु र अहिले यति बेला उहाँहरूलाई म एउटा के पनि भन्न चाहन्छु भने हामी नेपाली जनता पार्टीमा लागेर पार्टीको झोला बोकेर देश बिगार्न होइन, स्वतन्त्र बनेर देश सपार्नको लागि पनि हाम्रो जन्म भएको हो र यो हाम्रो दायित्व पनि हो। अहिले यति बेला जुन 3जना मेयरहरूले गरिरहेको कामको सिलसिलामा उहाँले पनि त्यही मिसन र भिजन बोकेर हाम्रो पशुपति कठायत दाजु आउनु भएको छ। उहाँको चुनाव चिन्ह सिलिन्डरमा चाहिँ भोट हालेर उहाँलाई अत्याधिक मतले विजय गराउनुहोस्। पटक पटक पार्टीलाई दिएर आजसम्म केही गर्न सकेनौँ, अब पुराना छोडेर नयाँ स्वतन्त्रलाई रोजेर चाहिँ सिलिन्डर चुनाव चिन्हमा चाहिँ मतदान गरेर अत्याधिक मतले हाम्रो पशुपति कठायत दाईलाई चाहिँ विजय गराउँ भन्दै आग्रह गर्न चाहन्छु।
तपाईँहरूको यो चुनाव प्रचारको व्यस्त बावजुद पनि आज हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद। र साँच्चीकै काठमाडौँको यो 16 नम्बर वडामा पनि स्वतन्त्रमय बनाउन आम जनतालाई आग्रह गर्दै हामी पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।